यहाँहरू सम्पूर्णलाई प्रभुको उपस्थितिमा प्रभुको नजिक आउने यो अवसर प्रभुले दिनुभयो। अनि हजुरहरू सम्पूर्णलाई फेरि ख्रिस्टीय अभिवादन, गुड मर्निङ भन्न चाहन्छु। अनि जयमसीह। मलाई समय दिनुहुने सञ्चालिका बहिनीलाई, गुरुबा गुरुआमा, सम्पूर्ण जुम परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, मलाई समय दिनुभयो आजको वचन बोल्नलाई मलाई यो मौका अवसर दिनुभएको निम्ति धेरै धेरै धन्यवाद। हुन्छ, आजको वचन मैले ल्याएको छु भजन सङ्ग्रहको पुस्तकबाट। गुरुबाले अस्ति भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ सिरियली रूपमा वचनहरू तयार गर्यो भने राम्रो हुन्छ भन्ने कुराहरू भयो। अनि मैले पनि त्यसरी नै अब सिरियली रूपमा जाने प्रोसेसमा भएर मैले भजन सङ्ग्रहको पुस्तक लिएको छु हजुरको माझमा। हजुरहरू अनि आजको फेसबुक लाइभमा अनि युट्युब लाइभमा अनि जुममा सहभागी हुने सम्पूर्णलाई वचनमा हजुरलाई स्वागत भन्न चाहन्छु। हुन्छ, आज भजन सङ्ग्रह पहिलो अध्याय, भजनसंग्रह-१ पहिलो अध्याय 1 देखि 6 सम्म छ। यसलाई पुरा नै हामी हेर्नेछौँ। मलाई समय दिनुभएको लागि धन्यवाद। आउनुहोस्, हामी वचनमा जानेछौँ। म वचन पाठ गर्नेछु हजुरको माझमा। यहाँ माथि साँचो सिद्धान्तको सिद्ध मार्ग भनेर शीर्षकमा दिएको छ। भजनसंग्रह-१ अनि 1 को 1 देखि नै 6 सम्म पुरा पाठ गर्नेछौँ, पुरा वचन हेर्नेछौँ र यो अनुसारको जीवन हामी जिउने कोसिस गर्नेछौँ। हुन्छ, यहाँ लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाइँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग नष्ट गर्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, यहाँ भन्नु खोजेको कुराहरू के रहेछ भनेर हामी माथि एकमा व्याख्या गर्नेछौँ। यहाँ लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। भनेको चाहिँ के हो त भन्दाखेरि त्यो मान्छे चाहिँ धन्य हो जो प्रभुको व्यवस्थामा, प्रभुको वचनलाई मनन गर्छ, परमेश्वरलाई चाहिँ आफ्नो प्राथमिकतामा अनि आफ्नो पहिलो स्थान दिएर परमेश्वरलाई अनि खुसी तुल्याउने कामहरू गर्छ, त्यो व्यक्ति चाहिँ धन्यको हो भनेर भन्दछ। अनि त्यो व्यक्ति जो दुष्टको सङ्गत गर्दैन है, दुष्टको सङ्गत गर्दैन, दुष्टको सल्लाहमा हिँड्दैन अनि जो पापीहरूको मार्गमा खडा हुँदैन, त्यो व्यक्ति चाहिँ परमेश्वरमा धन्य हो भनेको छ है। संसारमा धन्यको होइन, परमेश्वरमा चाहिँ धन्यको हो त्यो व्यक्ति। अनि भजनसंग्रह 40:4 पनि त्यही भनेको छ है। भजनसंग्रह 40:40 पनि त्यही भनेको छ, त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवताहरूतिर लाग्छ है। जो झुटा देवताहरू जुन चाहिँ अहिले संसारमा मानिसहरूले पुजिरहेका छन् अनि मानिसहरूले विश्वास गरेका छन्, विभिन्न धामी झाँक्री, विभिन्न तन्त्र मन्त्र गर्ने, जादु टुनामुना गर्ने, त्यस्तोमा विश्वास गर्छन् है। त्यो व्यक्तिहरू चाहिँ के हुनेछ त? धन्य हुने छैन, तिनीहरू चाहिँ लोप भएर जानेछन्। तर परमेश्वरमा त्यो व्यक्ति धन्य हुन्छ जो परमेश्वरमा भरोसा राख्छ, विश्वास राख्छ, उहाँको सल्लाह अनुसार हिँड्छ, त्यो व्यक्ति चाहिँ धन्यको हो भनेर भन्दछ। अनि सङ्गत पनि कस्तो हुन्छ त? सङ्गत, असल सङ्गतमा बस्यौँ भने त्यहाँ के हुन्छ त? परमेश्वरको राज्यको सुसन्देशहरू सुन्न पाउँछ, परमेश्वरलाई आराधना गर्ने कुराहरू त्यो सङ्गतमा बस्दछ, त्यो व्यक्ति धन्यको हो है, धन्यको हो। जो नराम्रो सङ्गत गर्छ, नराम्रो साथी सङ्गत भनौँ, अब विभिन्न अरू अरू व्यक्तिहरूको सङ्गत गरौँ है, त्यो सङ्गतमा बस्यो भने चाहिँ मानिस परमेश्वरलाई आराधना पुग्दैन, परमेश्वरलाई महिमा गर्न सक्दैन अनि त्यो व्यक्ति चाहिँ धन्यको हुन सक्दैन है। जो परमेश्वरबाट बरालिएर संसारतिर लाग्छ त्यो व्यक्ति चाहिँ धन्यको हुन सक्दैन।
त्यो व्यक्ति परमेश्वरले धन्यको भन्दैन। त्यो व्यक्ति चाहिँ परमेश्वरको लागि पनि गिल्ला हो र मानिसहरूको लागि पनि गिल्ला हो है। जो असल मार्ग चुनेर हिँड्न सक्दैन त्यो व्यक्ति चाहिँ संसारको लागि पनि गिल्ला हुन्छ, परमेश्वरको लागि पनि गिल्ला हुन्छ। त्यो व्यक्तिले चाहिँ असल सङ्गत गर्नुपर्ने कुराहरू, परमेश्वरलाई खुसी तुल्याउने कुराहरू, परमेश्वरमा भरोसा राख्ने कुराहरू, परमेश्वरको उपस्थितिमा जाने कुराहरूलाई बढी प्राथमिकता दिन्छ। त्यो व्यक्ति चाहिँ धन्यको कहलाइन्छ। आमेन। अनि दोस्रोमा हामी हेर्नेछौँ, दोस्रो, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ है। दिनरात उहाँको व्यवस्थामा मनन गर्ने र उहाँसँगै खुसी हुने त्यो व्यक्ति चाहिँ धन्यको हो। हालेलुया। परमेश्वरले तपाईँ र मलाई त्यसकै कारणले चुन्नु भएको छ। त्यसकै कारणले प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। जस्तै हामी यहोशूको पुस्तकलाई पनि हेर्छौँ नि, होइन? यहोशूको पुस्तकमा पनि त्यही लेखेको छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमा तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका कुरा सबै होसियारी साथ पालन गर्नु भनेर लेखिएको छ। त्यो व्यक्ति जो परमेश्वरको व्यवस्था मनन गर्छ, जो परमेश्वरको व्यवस्थामा ऊ खुसी रहन्छ, दिनरात परमेश्वरको बारेमा सोचिरहनुहुन्छ, त्यो व्यक्ति चाहिँ परमेश्वरमा धन्य कहलाइन्छ। त्यो व्यक्ति चाहिँ परमेश्वरमा आनन्दित हुन्छ। अनि त्यो मध्येमा हाम्रो कोष गुरुबा पनि हुनुहुन्छ, त्यो मध्येमा पर्छ जस्तो लाग्छ, किनकि उहाँले हाम्रो निम्ति एकदमै दिनरात नभनिकन उहाँले चाहिँ हाम्रो निम्ति परमेश्वरको वचनद्वारा एकदमै घात लाग्दो गहिरो गुप्त कुराहरू पनि उहाँले ल्याएर हामीलाई सुनाउनुहुन्छ, प्रचार गर्नुहुन्छ, आत्मिक जागृति तुल्याउनुहुन्छ। अझै सुस्ताएको छ भने अझै हौसला दिने, उत्साह दिने कार्यहरू गर्नुहुन्छ है। अनि हामी पनि परमेश्वरका जनहरू जो जति हामी यहाँ छौँ अनि जो जति परमेश्वरको उपस्थितिमा आएर आफ्नो जीवन समर्पण गरेका छौँ, त्यो व्यक्तिहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई चाहिँ ध्यान दिएर दिनरात अनि उहाँको व्यवस्थामा मनन गरेर बस्नु पर्दछ। उहाँको व्यवस्थामा मनन गरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले कहिल्यै त्याग्नुहुने छैन, कहिल्यै छोड्नुहुने छैन है। तपाईँहरूले अहिले यहोशूको पुस्तक पल्टाउन सक्नुहुन्छ। यहोशू 1:8 लेखिएको छ। त्यसमा यहोशूको पुस्तक 1:8 हामी पढ्नेछौँ। त्यसमा है यसो लेखिएको छ, मैले अघि पनि पढेँ हजुरको माझमा, फेरि मलाई पढ्नु मन लाग्यो, एकदम मनपर्छ यो। मलाई सुरुमा मैले जुन चाहिँ ट्रेनिङ लिँदै गर्दाखेरि अनि जुन कण्ठ गर्ने पदहरू दिनुहुन्थ्यो, यो पद मलाई कण्ठ गर्ने एकदमै गाह्रो भएको थियो त्यो बेला। तर मैले अनि यो जब कण्ठ गरेँ, मलाई मेरो लागि एकदमै महत्त्वपूर्ण वचन यो बनेको छ है। अनि त्यसै कारणले मलाई पढ्न मन लाग्यो। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। अनि 9 पनि मलाई एकदम मनपर्छ, 9 पनि म पाठ गर्नेछु। तँलाई मेरो आज्ञा छ, बलियोहरू खुबै साहसी हौ, नडरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनेछ। आमेन। अनि यो वचनले मलाई एकदमै ढारस दिन्छ, एकदमै आनन्दित तुल्याउँदछ, किनकि म एक्लो छुइनँ, प्रभु चाहिँ मसँग हुनुहुन्छ भनेर मैले चाहिँ उहाँलाई मनन गर्थेँ, उहाँको व्यवस्थालाई मनन गर्थेँ, उहाँको वचनलाई मनन गर्थेँ भने अनि उहाँ चाहिँ मसँग हुनुहुँदो रहेछ भनेर मलाई ढारस मिल्दछ है। अनि त्यसैले गर्दाखेरि हामी परमेश्वरका जन छोराछोरीहरूले चाहिँ उहाँको व्यवस्थामा चाहिँ पहिलो प्राथमिकता दिएर अनि उहाँमा दिनरात त्यो कुरालाई मनन गर्नु आवश्यक छ। किनकि यो कुरा चाहिँ के बेलामा पर्छ भन्दाखेरि जब तपाईँ र म एक्लो हुन्छु है, एक्लो हुन्छौँ र त्यो अवस्थामा हामीले परमेश्वरलाई सम्झेको छ कि छैन, हामीले परमेश्वरको वचनलाई ध्यान दिएको छ कि छैन, हामीले परमेश्वरलाई आफ्नो हृदयमा राखेर उहाँको व्यवस्थामा हिँडेको छ कि छैन, त्यो अनुसारको जीवन चाहिँ हामीले, त्यो अनुसारको कुरालाई चाहिँ हामीले हेर्नु पर्दछ है। एक्लो हुँदाखेरिको कुरा हो यो चाहिँ। कतिपल्ट हामी एक्लो हुँदाखेरि अरू अरू गेमहरू खेलेर बस्ने, अरू अरू टिभी हेरेर बस्ने, अरू अरू मोबाइल चाहिँ सबैको हातमा मोबाइल छ है, मोबाइलमा फेसबुक चलाउने, इन्टरनेट चलाउने, विभिन्न अहिले त इन्स्टाग्राम के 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 छ है, ती कुराहरूलाई बढी प्राथमिकता दिइरहेको हुन्छ, बढी ती कुरामा ध्यान दिइरहेको हुन्छ। अनि त्यसैले गर्दाखेरि तपाईँ र म यो दुईमा भनेको जस्तै, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो बेलामा चाहिँ मनन गर्छ कि गर्दैन है? त्यो बेलामा चाहिँ परमेश्वरलाई आफ्नो हृदयमा राखेर उहाँको वचनलाई पवित्र जीवनयापन गरेको छ कि छैन? कति कुराहरू अब हेर्नै नहुने कुराहरू पनि त्यो समयमा हामी हेरिरहेको हुन्छौँ। तर हामीले परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरलाई गर्नुपर्ने आराधना, महिमा अनि उहाँलाई मनपर्ने जीवन हामीले जिरहेको हुँदैनौँ है। अनि जब हामी परमेश्वरको उपस्थितिमा रहेर यो वचनलाई हामी पालन गर्छौँ, यो वचनमा हामी खुसी रहन्छौँ, उहाँलाई खुसी पार्ने कामहरू हामीले गर्छौँ भने यहाँ तल 3 लेखिएको छ है, त्यो खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन है। यसरी नै जो व्यक्ति परमेश्वरको व्यवस्थामा मनन गर्छ नि, जो व्यक्ति परमेश्वरलाई खुसी पार्छ, त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हरियाली सधैँ, उसको पात चाहिँ कहिले पनि सुक्दैन, कहिले पनि ओइलाउँदैन। त्यसको पात चाहिँ के हुन्छ, सधैँभरि हराभरा एकदमै हरियो भइरहेको हुन्छ है। अनि त्यो व्यक्तिले चाहिँ है आफ्नो ऋतुमा फल पनि दिन्छ है, आफ्नो ऋतुमा आफ्नो समयमा त्यसले चाहिँ फल दिन्छ। अनि त्यसको पात कहिले पनि ओइलाउँदैन। त्यो कहिले पनि सुक्खा जमिन जस्तै, त्यो रुखो जमिनमा रोपेको बोट जस्तो अनि त्यो ओइलेर पुरा मरेर पुरा किक्रिक्क परेर बसेको हुँदैन। त्यसको पात चाहिँ के हुन्छ त, हरियो है, एकदमै आनन्दित, एकदम खुसी, एकदमै परमेश्वरमा चाहिँ फुस्ताएको, परमेश्वरको वचनले चाहिँ उसलाई प्रकाश गरेको, उसको रूप रेखा उसको केही पनि राम्रो नहोला, तर उसको त्यो परमेश्वरको उपस्थितिको कारणले गर्दाखेरि उसको जीवन चाहिँ के हुन्छ त, सुन्दर। मान्छेले देख्दाखेरि पनि ओहो कति आनन्द भयो तपाईँ आउनु भएर, तपाईँको उपस्थितिले म कति खुसी भएँ, तपाईँको उपस्थितिले म आनन्दित भएँ भन्ने प्रकारको मान्छेले चाहिँ के गर्छ त, महसुस गर्छ। त्यो चाहिँ एउटा खोलाको किनारमा रोपेको बोट जस्तै हुँदछ है, बोट जस्तै। जस्तो अब हामीलाई एकदमै गर्मी भयो, अब हामीलाई एकदमै गर्मी भइसकेपछि हामी त घरमा छ भने पङ्खा खोल्ने, एसीहरू खोल्ने गर्छौँ। तर खेतीपातीमा काम गर्ने मान्छेहरू के गर्छ है, अलिकति कहाँ हरियो छ, कहाँ अलिकति पानीको छेउ छ, त्यहाँ गएर उनीहरूले त्यो हरियो पातको जुन हावा छ त्यो चाहिँ उनीहरूले लिन्छ, त्यहाँ शीतल ताप्न जान्छ होइन त। त्यहाँ चाहिँ त्यो खोलाको किनारमा जब जान्छ शीतल महसुस गर्छ। खोलाको किनारमा जुन हरियो हरियो रुखहरू छ त्यो हरियो रुखको छेउमा त्यो फेदमा बसेर उनीहरू शीतल एकदम आनन्द महसुस गरिरहेको हुन्छ है। अनि यहाँ 4मा दुष्टहरू चाहिँ त्यस्तो हुँदैन भनेर भनेको छ है। 4मा हामी हेऱ्यौँ भने दुष्टहरू चाहिँ त्यस्तो हुँदैन। दुष्टहरू चाहिँ के हुन्छ त, बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ है। दुष्टहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ भनेर भनिएको छ। अनि दुष्टहरू कस्तो हुन्छ त है, दुष्टहरू चाहिँ एकदमै खराब है, एकदमै खराब। जो अयुबको पुस्तकमा हेर्छौँ भने है, तपाईँले हेर्नुभयो भने त्यहाँ अयुबको पुस्तक 13:25 हेर्नुभयो भने तपाईँले सुकेको पातहरू है, जस्तो अब हामी वनतिर पनि जान्छौँ, अलि वन जङ्गलतिर पनि जान्छौँ, त्यहाँ गएर हामी यसो हेर्छौँ भने मान्छेले के गर्छ, त्यो सुकेको पात चाहिँ पत्कर भनेर सोरेर सबै बोरामा खाँदेर लिएर आउँदछ। अनि तिनीहरूले चाहिँ त्यो के गर्छ त, आफ्नो वस्तुको लागि ओछ्याउने अथवा आफ्नो घरको त्यो कुनै पनि खाल्टोमा हालेर त्यसलाई मल बनाउने कामहरू गर्छ, अथवा त्यो सुकेको पात त्यतैतिर नै सुकेर मकेर कुहिएर त्यो जाँदछ। अनि कुनै कुनै हावा हुरी बतासहरू आयो भने त्यो सुकेको पातलाई पनि उडाएर लिएर जान्छ है। अनि त्यसको केही अस्तित्व हुँदैन, त्यसको केही अस्तित्वै हुँदैन, त्यो चाहिँ नष्ट भएर जाने कुरा नष्टै हुन्छ। अनि दुष्टहरूको योजनाहरू पनि एकदमै घिनलाग्दो हुन्छ, एकदमै भनौँ न मानिसलाई चाहिँ अट्याकमा पार्ने, उनीहरूलाई नराम्रो कामतिर लगाउने, अनि तिनीहरूको जीवनमा चाहिँ समस्या ल्याइदिने र उनीहरूको परिवारलाई भाताभुङ्ग पारिदिने दुष्टहरूको सोच विचार चाहिँ त्यही छ। अनि अहिले हाम्रो शैतान, हाम्रो दुष्ट चाहिँ को हो त है, दियाबलस हो। दियाबलसले हरेक हाम्रो कमजोरीलाई भएर उनले चाहिँ के गर्छ त, हाम्रो भइरहेको बनावटी भइरहेको कुराहरूलाई पनि दुष्टले चाहिँ के गरेको हुन्छ त, नष्ट पार्न योजना बनाइरहेको हुन्छ। अनि तिनीहरूको योजना चाहिँ त्यो जो परमेश्वरको व्यवस्थामा मनन गर्ने व्यक्तिहरूको जीवनमा सफल हुन्छ त? हुँदैन। तिनीहरूको जीवन के हुनेछ त, भुस जस्तै उडाएर लैजाने मान्छे जस्तो, होइन? हो किन? बतासले उनीहरूलाई चाहिँ उडाएर लैजान्छ, भुस जस्तै उनीहरू एउटा जीवन हो। तिनीहरूको जीवन चाहिँ के हुन्छ त, भुस। दुष्टहरूको जीवन चाहिँ भुस जस्तै हो। अनि उनीहरू जतिसुकै संयन्त्र रचे तापनि त्यो संयन्त्र चाहिँ त्यो मानिसमाथि पुरा हुँदैन। त्यो किनभने परमेश्वरले त्यसलाई सुरक्षा दिइरहेको हुन्छ, सुरक्षा दिइरहेको हुन्छ। जसरी परमेश्वरले पनि अयुबलाई सुरक्षा दिनुभएको थियो है। होला अयुबको सबै कुरा सिद्धियो, त्यहाँ उस अयुबको चाहिँ त्यहाँ आफ्नो छोराछोरीदेखि लिएर गाई बस्तु धन सम्पत्ति सबै नै सिद्धियो। तर अयुबले चाहिँ, परमेश्वरले चाहिँ अयुबलाई के गर्नु भएको छ त, प्रोटेक्ट गरिराख्नु भएको थियो, उहाँलाई सुरक्षा दिइराख्नु भएको थियो। अनि ती शैतानलाई पनि त्यसरी नै भने, तिमीले अयुबको सबै सम्पत्ति नै तिमीले लिन सक्छ, तिमीले सबै कुराहरू लिन सक्छ, सबै कुराहरू तिमीले त्यसलाई तिम्रो कब्जामा लिन सक्छ, तिमीले जे गर्ने छ गर, तर अयुबको जीवनलाई चाहिँ तिमीले नछौ, अयुबको जीवनलाई तैँले छुन पाउँदैन भनेको थियो, हैन? परमेश्वरले अयुबलाई सुरक्षा दिनुभयो जस्तै गरेर परमेश्वरले दुष्टहरूबाट आफ्ना जनहरूलाई चाहिँ के गर्नुहुन्छ त, प्रोटेक्ट गरिरहेको हुन्छ। जस्तै त्यो व्यक्ति जो परमेश्वरमा भरोसा राख्छ, परमेश्वरको मार्गमा हिँड्छ, परमेश्वरको डर भयमा हिँड्छ, भय छ भए चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई के गर्छ, त्यो दुष्टबाट प्रोटेक्ट गरिरहेको हुन्छ, यानि कि सुरक्षा दिइरहेको हुन्छ। र त्यसले बनाएको योजनाहरू, त्यसले बनाएको संयन्त्रहरू सबै भुस जस्तै उडाएर लैजान्छ। भुस जसरी हामीले चामल निफन्छ, धान कुटेर ल्याइसकेपछि धानमा पनि त्यहाँ धेरै थोरै त्यो भुसहरू हुन्छ, अनि हामीले जब त्यसलाई निफन्छौँ त्यो भुस जति सबै उडेर जान्छ, अनि कनिका कनिका चाहिँ हामीले राख्छौँ सफा सफा, होइन? त्यो अनुसारले गर्दाखेरि परमेश्वरले दुष्टहरूको सबै कुरा चाहिँ नष्ट पारिदिनुहुन्छ है। अनि यहाँ 5मा हामी जानेछौँ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्दैन, टिक्नै छैन, होइन? र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन है। हेर्नुहोस् त, दुष्टहरू चाहिँ न्यायको दिनमा टिक्नै सक्दैन, किनकि तिनीहरू एउटा के हो त, भुसहरू, भुस तिनीहरू चाहिँ पापीहरूले चाहिँ धर्मीहरूको सभामा स्थान पाउनै सक्दैन, किनभने तिनीहरूले चाहिँ जो पाप गरिरहेको हुन्छ, पाप स्वभावमा बसिरहेको हुन्छ, त्यो पापले गर्दा तिनीहरूले थिचिरहेको हुन्छ र धर्मीहरूको ठाउँमा गएर म अब आफ्नो जीवन परिवर्तन गर्छु भन्ने प्रकारको त्यो गर्यो भने तिनीहरूले त्यो ठाउँ नै पाउँदैन, किनकि न्याय चाहिँ एकचोटि मात्र हुन्छ, परमेश्वरमा न्याय चाहिँ एकचोटि मात्र हुन्छ। त्यो न्याय चाहिँ हामी सबैको हुन्छ, हामी सबैजना, चाहे त्यो धनी होस्, चाहे गरिब होस्, चाहे त्यो विश्वासी होस्, चाहे धर्मी होस्, चाहे पापी होस्, सबैको न्याय हुन्छ है। अनि त्यो न्यायको बेलामा चाहिँ तिनीहरूले चाहिँ त्यो सभामा स्थान पाउँदैन। धर्मी भनेको चाहिँ त्यही मैले सुरुमा भने, जो परमेश्वरको उपस्थितिमा हिँड्छ, परमेश्वरको सल्लाहमा हिँड्छ, परमेश्वरको वचनअनुसारको जीवन जिउँछ, प्रभुको भयमा हिँड्छ, भरोसा गर्छ, प्रभुमा दिनरात उहाँको व्यवस्थामा मनन गर्छ, त्यो व्यक्ति मात्र धर्मी हुन्छ र त्यो व्यक्ति चाहिँ परमेश्वरको ठाउँमा चाहिँ स्थान पाउनेछ है। परमेश्वरको उपस्थितिमा जाँदाखेरि, परमेश्वरको नजिक जाँदाखेरि उसले चाहिँ स्थानहरू पाउँदछ। अनि पापीहरूले चाहिँ त्यस्तो प्रकारको ठाउँ पाउँदैन, त्यो प्रकारको स्थान पाउनै सक्दैन, किनभने तिनीहरूको सोच विचार सबै कुराहरू पापी भएको कारणले। आज हामी संसारमा हेऱ्यो भने कति धेरै पाप गर्ने मान्छेहरू छ है संसारमा। त्यो पापीहरूलाई अब जति कुराहरू सिकाए पनि तर पनि उनीहरूले त्यो कुराहरूलाई मानेको हुँदैन, बताए पनि, जेलमा हाले पनि, अब फेरि त्यसको जुन संसारको जुन न्यायाधीशहरू छ, न्यायाधीशहरूद्वारा पनि उनीहरूलाई के गरेको छ त, अब त्यसो नगरोस् भनेर फेरि छोडिदिन्छ। फेरि तिनीहरूले त्यही पाप गर्न पुग्छ, त्यही गल्ती, त्यही चोर डकैती, मान्छे मार्ने काट्ने, होइन, विभिन्न कार्यहरू गर्छ।
कुरा चाहिँ उनीहरूको जीवनमा दिन प्रतिदिन दोहोरिँदै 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 जाँदै गर्दाखेरि एक दिन उसको न्याय हुँदाखेरि उसले त्यो ठाउँमा स्थानै पाउँदैन, स्थान पाउँदैन। अनि किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग नष्ट गर्नुहुन्छ भनेर यहाँ 6 लेखेको छ। अनि परमेश्वरले चाहिँ धर्मीजनहरूलाई चाहिँ सुरक्षा दिन्छ। अघि मैले अयुबको उदाहरण लिएँ। अयुबको जीवनलाई जसरी परमेश्वरले सुरक्षा दिनुभयो। हुन त बाइबलमा धेरै हाम्रो अग्रजनहरू हुनुहुन्छ, जसरी मोसा भयो, अब्राहम भयो, जस्तै अनि दाउद भयो, सबैलाई परमेश्वरले प्रोटेक्ट गरेको छ, सुरक्षा दिएको छ। शद्रक मेशक अबेदनगोको विषयमा हामी हेऱ्यौँ भने पनि त्यहाँ पनि परमेश्वरले सुरक्षा दिनुभएको छ, धर्मीको मार्ग चाहिँ रक्षा गर्नुभएको छ। अबेदनगो र शद्रक मेशक अबेदनगो तिनैजनालाई चाहिँ आगोको भट्टीमा हाल्दै गर्दाखेरि त्यहाँ मानिसहरू जो हाल्न गएको थियो तिनीहरू चाहिँ बरु जलेर मरे, तर तिनजना चाहिँ त्यो आगोको भट्टीमा जलेको थिएन है। किनकि परमेश्वरले त्यहाँभित्र नै उनीहरूलाई सुरक्षा दिइराख्नु भएको छ, रक्षा दिइराख्नु भएको छ। अनि स्वयं परमेश्वर आफै नै त्यहाँ उपस्थित भएर त्यो तिनजनालाई त्यहाँ सुरक्षा दिएको र त्यहाँ राजाले पनि देखेर तिनीहरूलाई बाहिर निकाल, अघि हामीले त्यहाँ हालेको तिनजना थियो, कसरी चारजना भयो त्यहाँ भनेर त्यहाँ उनीहरूलाई चाहिँ निकाल्न लगाएको थियो है। अनि निकाल्दाखेरि त्यहाँ को थियो त? परमेश्वर हुनुहुन्थ्यो है। अनि त्यति नै खेर राजाले पनि विश्वास गरेको हामी देख्छौँ। अनि धर्मीको मार्ग चाहिँ परमेश्वरले सधैँ रक्षा गर्नुहुन्छ। जस्तै अस्ति भर्खरै प्लेन क्र्यास भयो है, एकजना, अब त्यो बहिनी धर्मी छ छैन हामीलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ है। अनि एकजना बहिनी चाहिँ जुन इन्डियामा प्लेन क्र्यास भएको थियो, इन्डियन एयरलाइन्स, त्यतिखेर चाहिँ सबैजना मरे, सबैजना त्यहाँ जहाजमा भएको सबैजना मरे, तर एकजना मान्छे चाहिँ के गरेर उसले चाहिँ झ्यालबाट हाम फालेर आफ्नो ज्यान बचाएको छ र उसको अलिकति घाइते घाउहरू यताउति भएको। र अनि एकजना बहिनी चाहिँ त्यो प्लेनमा जानलाई छुटेको छ है, छुटेको थियो त्यो बहिनी चाहिँ। अनि ला मेरो 5 मिनट, उसको 5 मिनट मात्र लेट भएको थियो अरे। अनि त्यो 5 मिनट मात्र ऊ प्लेनभित्र जान सकेन। अनि ऊ घर फर्के र एकछिनपछि यसो हेर्दाखेरि उसको जाने प्लेन चाहिँ क्र्यास भएको, प्लेनको मानिसहरू सबै मरिसकेको उसले सुने। त्यो न्युजहरू सुनेर उसले चाहिँ आफूले आफूले के भन्यो, मलाई चाहिँ परमेश्वरले बचाउनु भयो, यानि कि उनीहरूले भन्छ मलाई चाहिँ माथि परमेश्वरले चाहिँ मलाई सुरक्षा दिनुभएको रहेछ, त्यो यो प्लेन क्र्यास हुन्छ तिमी नजाऊ भनेर मलाई चाहिँ रोकेको रहेछ, 5 मिनट मलाई लेट गराएको रहेछ भन्ने कुराहरू उसले चाहिँ त्यो गवाईहरू दिँदै थियो होइन त। अनि त्यही नै परमेश्वरले त्यसरी रक्षा गर्नुहुन्छ। अब हामी गाडी यात्रामा, स्कुटर यात्रामा अनि विभिन्न बसको यात्रामा, प्लेन यात्रामा, हामी जहाँ जहाँ जुन जुन यात्रामा जान्छौँ, हामी परमेश्वरको उपस्थितिमा, परमेश्वरको इच्छामा हामी चल्यौँ भने चाहिँ त्यहाँ परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। अनि म पनि आफै स्कुटर चलाउने भएको कारणले म पनि प्रभुसँग प्रार्थना गर्दै जान्छु, म पनि परमेश्वरको उपस्थितिमा परमेश्वरको सुरक्षा माग्दै जान्छु। उहाँले मलाई सुरक्षा दिइराख्नु भएको छ। अहिलेसम्म कुनै पहिला पहिला सिक्ने बेलामा घाउ चोटपटक लागे पनि अब अहिलेको दिनहरूमा त्यसो चोटपटक कतै पनि लागेको छैन। प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुले चाहिँ हाम्रो मार्ग चाहिँ रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ अनि दुष्टहरूको मार्ग चाहिँ नष्ट गर्नुहुन्छ। त्यो चाहिँ परमेश्वरले अवश्य गर्नुहुन्छ। दुष्ट सोच, दुष्ट विचार, दुष्ट स्वभाव, दुष्ट संयन्त्र रच्ने व्यक्तिहरूको सबै योजना नै नष्ट गर्नुहुन्छ। किनकि धर्मीको छेउमा त्यो पुग्नै दिँदैन। धार्मिक व्यक्तिहरूलाई कहिले पनि परमेश्वरले दग्न दिनुहुन्न। परमेश्वर सधैँभरि हाम्रो साथमा हुन्छ, हामीलाई सधैँभरि उहाँले वास्ता गर्नुहुन्छ है। अनि घमण्डी मानिसहरू हुन्छ नि है, त्यो घमण्डी मानिसहरू जो परमेश्वरको सामु टिक्दैन, जो दुष्ट काम गर्ने सबैलाई परमेश्वरले घृणा गर्नुहुन्छ है। दुष्ट काम गर्ने सबैलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि हामी चाहिँ दुष्ट काम होइन कि हामी चाहिँ परमेश्वरमा जे कुरा असल छ त्यही कुरालाई हामी आफ्नो जीवनमा, आफ्नो व्यवहारिकमा, आफ्नो परिवारमा ती कुराहरू लागू गर्नुपर्दछ। अनि मात्र हामी परमेश्वरको असल छोराछोरी, धार्मिक गण, राजकीय पुजारीगिरी होइन, हामी राजदूतहरू हौँ, परमेश्वरका राजदूतहरू। हामी उहाँकोमा चाहिँ शरण लिनुपर्छ, उहाँमा चाहिँ हाम्रो जीवन चाहिँ समर्पण गरेर हिँड्नु पर्दछ। अनि मात्र हाम्रो सबै कुरा चाहिँ के हुन्छ त है, सफलै सफल हुन्छ। परमेश्वरले त्यही भने तिमी जहाँ गए पनि तिमीसँग म हुनेछु, तिम्रो सबै कार्यहरूमा म सफलता तुल्याउनेछु भनेर भन्नुभएको छ। अनि यदि परमेश्वरको विरुद्धमा गएर हामी अन्तै कार्यतिर लाग्छौँ भने त्यहाँ चाहिँ सफल हुन सक्दैन है।
त्यहाँ चाहिँ सफल हुन सक्दैन, किनभने परमेश्वरले तपाईँ र मलाई अलरेडी प्रोटेक्ट गर्नुभएको छ, सुरक्षा दिइराख्नु भएको छ। अनि तरै पनि हामी संसारतिरै बरालेर अझै पनि परमेश्वर मसँग छ भनेर त्यतिकै परमेश्वरको विरुद्धमा लागेर कतै हामी नराम्रो खराब कार्यहरू गर्दै हिँडिराख्यो भने चाहिँ त्यहाँ चाहिँ परमेश्वरले प्रोटेक्ट गर्नुहुन्न, साथ दिनुहुन्न, सफलता पार्नुहुन्न। त्यो चाहिँ के हो त? परमेश्वरको निम्ति घिनाको काम हो, परमेश्वरलाई मन नपर्ने काम हो। परमेश्वरमा मन पर्ने जीवन जिउनलाई त्यो व्यक्ति चाहिँ धन्यको हो। परमेश्वरमा भरोसा राख्छ, परमेश्वरको भयमा बस्छ, परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ, परमेश्वरलाई प्रेम गर्छ, त्यो व्यक्ति चाहिँ धन्यको कहलाइन्छ। अनि त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हरियाली हरियाली सधैँ आफ्नो ऋतुमा फल दिने, उसको पात कहिले नओल्याउने, जस्तै हिउँदमा अब जाडो महिना जुन जुन ठाउँ जुन जुन ऋतुहरू छ त्यो अनुसारमा चाहिँ उसले चाहिँ के गर्छ त? आफ्नो पात जस्तै सधैँको सधैँ हरियाली, उसको जीवन सधैँ हराभरा, खुसी, आनन्द, शान्ति है हुँदछ। त्यो व्यक्ति है खोलाको किनारमा रोपेको बोट जस्तै हुँदछ भनेर भन्दछ। अनि मैले यहाँ अयुबको पुस्तकमा पनि यहाँ अयुबको 14:9 पनि लेखेको छ है, जो रुख अथवा बिरुवा पानीको छेउमा परेन भने त्यो चाहिँ के हुन्छ त? मर्छ। त्यो चाहिँ मर्छ, त्यो पानी नै त्यसलाई परेन भने त्यो मर्छ। मैले पनि एउटा बिरुवा सारेको छ है, त्यसलाई मैले टाइम टाइममा पानी हालिरहन्छु, त्यो बोट एकदम हरियो भएर बसिरहन्छ। जो मैले पानी हाल्न छोड्यो, त्यो पानी त्यसमा पानी छैन भने त्यो बोट चाहिँ के हुन्छ त? आजभन्दा भोलिभन्दा पर्सिभन्दा त्यो सुक्दै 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 त्यो मर्छ है। त्यसैले गर्दाखेरि हामी परमेश्वरका जनहरू चाहिँ परमेश्वरमा अनि सधैँभरि, अहिले हामी जस्तै जुमबाट पनि बिहान बेलुका दिउँसो होइन, सधैँभरि हामीले वचनहरू सुन्ने, प्रार्थना गर्ने, प्रभुको नजिक जाने, प्रभुको गुणगान गाउने, यी कार्यहरू अनि परमेश्वरले हामीलाई आफसे आफसे खराब कामहरू गर्नबाट रोक्दछ है। आफसे आफ है तिमीले गलत गर्दैछ भनेर हामी आफैलाई नै औल्याउँछ, आफ्नो आत्माले नै औल्याउँछ। आफ्नो आत्माले औल्याउँदै गर्दाखेरि अनि हामी के गर्छौँ त है, त्यो खराब कामहरू गर्दैनौँ। अनि त्यहाँ चाहिँ कसले परमेश्वर आफै नै हाम्रो हृदयमा हुनुहुन्छ, त्यसैले गर्दाखेरि हामीलाई गलत काम गर्नबाट रोक्नुहुन्छ। अनि त्यो गलत काम चाहिँ कसले गर्नु हुँदैन त? जो परमेश्वरको भय मान्छ, परमेश्वरमा भरोसा गर्छ, त्यो मान्छे चाहिँ धन्यको हो। जो परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ त्यो व्यक्तिले मात्र परमेश्वरको वचन अनुसार जीवन जिउँछ अनि उसको जीवनमा परमेश्वरले सफलतै सफलता ल्याउँछ है, सफलतै सफलता ल्याउँछ। त्यो व्यक्ति चाहिँ जुनसुकै ठाउँमा जहाँसुकै जाउँ परमेश्वरको इच्छा अनुसार उसले चाहिँ गरौँ, ती कुराहरूलाई चाहिँ परमेश्वरले सफलता तुल्याउनुहुन्छ। अनि हामीले पनि परमेश्वरका जनहरू भएको कारणले उहाँको इच्छा र उहाँको कार्यहरूलाई चाहिँ हामीले खोज्नु पर्दछ। ईश्वरको राज पहिले खोजी गर भने जस्तै हामीले पनि ईश्वरको राजलाई पहिला खोजी गर्नुपर्छ अनि मात्र अरू कुरालाई। नभए हामी बिहान उठ्ने, अहिले त हामी जुम सङ्गति भइरहेको छ, सबै कुरा भइरहेछ है। अनि यसद्वारा पनि हामीले के गरिरहेको छौँ त? सिक्न सुन्न पाइरहेका छौँ प्रभुको वचनहरू, अनि बिहानै आराधना, बिहानै प्रार्थना, सबै कुराहरू गर्न पाइरहेका छौँ। यदि यो नभएको भए हामी बिहान उठ्यो यत्तिकै मोबाइल चलायो, त्यसपछि दिन कटायो, अनि आफ्नो काममा जानु पर्ने जाने अथवा अरू अरू काम गर्नु पर्ने गर्ने, त्यत्तिकै फेरि त्यत्तिकै हावामा हाम्रो दिन लस भइरहेको हुन्छ। तर अहिलेको समयमा चाहिँ हामीले दिनरात प्रभुको वचन सुन्न पाइरहेका छौँ, दिनरात प्रभुको वचनलाई मनन गर्न पाइरहेका छौँ, दिनरात उहाँको वचनलाई हामीले के गरेका छौँ त? आफ्नो आत्मालाई तृप्त र आत्मिकताको जीवन जिउन कोसिसहरू गरिरहेका छौँ। हो, कतिपल्ट हामीले बुझ्न सक्दैनौँ, त्यो बुझ्ने समशक्तिहरू चाहिँ प्रभुसँग हामी माग्यौँ भने उहाँले अवश्य दिनुहुन्छ है। परमेश्वरले त्यसै भनेको छ है, कसैलाई ज्ञानको कमी छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग मागोस्, त्यसलाई म दिनेछु। परमेश्वरले त्यही भन्नुभएको छ। अनि हामीले चाहिँ परमेश्वरमा आफ्नो ज्ञानको लागि पनि प्रार्थना गर्नुपर्छ, आफ्नो परिवारको लागि, आफ्नो लागि हामीले निरन्तर प्रार्थना गरेर उहाँमा रह्यौँ भने चाहिँ अनि उहाँको वचनअनुसारको जीवन जियौँ भने चाहिँ हामी सबै व्यक्तिहरू चाहिँ के हुनेछ त? धन्य कहलाइनेछ। धन्य। परमेश्वरले त्यो जुन न्यायको दिनमा चाहिँ उहाँले जब हामीलाई छान्नुहुन्छ, केलाउनुहुन्छ, त्यतिखेर हामी चाहिँ है भुस होइन कि हामी कनिका हुनुपर्छ। हामी कनिका परमेश्वरलाई काम लाग्ने व्यक्ति हुनुपर्छ है। जब परमेश्वरले आफ्नो न्यायको दिनमा हामीलाई छान्नुहुन्छ त्यतिखेर तपाईँ र म भुस नभइकन कनिका भएर परमेश्वरलाई एउटा मनपर्ने व्यक्ति हुनुपर्छ। जस्तै हामीले पनि कतिपल्ट चामल पकाउँदाखेरि भुसहरू फालेर कनिका, त्यो राम्रो राम्रो कनिकाहरू गरेर केलाएर पखालेर हामी पकाउँछौँ। त्यसपछि त्यो खाना के हुन्छ त? मिठो हुन्छ, निर्धक्कले खान सक्छौँ है, बिना सङ्कोच त्यसलाई हामी स्वीकार गर्न सक्छौँ। परमेश्वरले पनि तपाईँ र मेरो जीवन त्यसरी स्वीकार गर्नु पर्नुहुन्छ। अनि त्यो भएको कारणले हामी आफैले आफैलाई नै परमेश्वरको व्यवस्थामा, परमेश्वरको वचनमा हामी दिनरात चाहिँ ध्यान गर्नुपर्ने, खुसी रहनुपर्ने, मनन गर्नुपर्ने कुराहरू निरन्तर गर्नुपर्छ भनेर मैले आजको वचन यति नै राख्न चाहेँ। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि ख्रिस्तीय अभिवादन, जय मसीह। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले आजको यो वचन हामीलाई दिनुभएको छ। यो वचन अनुसारको जीवन जिउनलाई प्रभु तपाईँ प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, हामी मानिस छौँ, घरिघरि हाम्रो जीवनबाट हुने गल्ती भुलहरू तपाईँ प्रभुले क्षमा गरिदिनु भएको छ र तपाईँको व्यवस्थामा तपाईँ परमेश्वरको वचनलाई मनन गर्दै तपाईँलाई पहिलो स्थान राखेर प्रभु अघि बढ्नको निम्ति प्रभु तपाईँ परमेश्वरमा हामी समर्पित हुनलाई तपाईँ प्रभुले सहायता अनि मद्दत गर्नुभएको होस्। प्रभु, न्यायको दिनमा प्रभु हामी भूस होइन, तपाईँ परमेश्वरलाई मनपर्ने कनिका हुनलाई तपाईँ प्रभुले हामीलाई सहायता मद्दत गर्नुभएको होस्। प्रभु, म प्रार्थना गर्दछु, हामी साँच्चै नै प्रभु सुकेको रुखो जमिनको बोट होइन प्रभु, हामी खोलाको किनारमा रोपेको बोट जस्तै हरियाली हुन चाहन्छौँ। तपाईँ प्रभुसँग भरिन चाहन्छौँ, तपाईँको आत्माले भरिन चाहन्छौँ। तपाईँ परमेश्वरको छेउमा बसेर आफूलाई तपाईँ परमेश्वरमा आनन्दित तुल्याउन चाहन्छौँ। प्रभु तपाईँ प्रभुले हामी प्रत्येकलाई सहायता अनि मद्दत गर्नुभएको होस्। एक एकलाई तपाईँ परमेश्वरले तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्। जसरी अयुबलाई तपाईँ प्रभुले फेरि त्यसको जीवन अनि साँच्चै नै आशिषले भरिपूर्ण पार्नुभयो, तपाईँ प्रभुलाई धन्यवाद। अनि साँच्चै नोआलाई तपाईँ परमेश्वरले फेरि पनि त्यसको जीवनलाई तपाईँ परमेश्वरले फेरि नयाँ तुल्याउनु भयो। सबै कुरामा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धन्यवाद। तपाईँले आफ्ना जनहरूलाई, तपाईँको आफ्ना दास दासीलाई तपाईँले हर घरी हर क्षण त्यो दुष्टको हातबाट बचाइकन राख्नुभयो, तपाईँ प्रभुलाई धन्यवाद। हर घरी हर क्षण हर समय प्रभु उहाँलाई प्रोटेक्ट गरिराख्नुभयो, सुरक्षा दिनुभयो, रक्षा गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ प्रभुले सद्रक मेशक अबेदनगोलाई पनि तपाईँ प्रभुले सुरक्षा दिनुभयो। त्यो आगो दन्किरहेको त्यो आगोको भत्तीमा पनि उनीहरूको केस पनि जलेको थिएन, तपाईँ प्रभुले सुरक्षा प्रोटेक्ट गर्नुभएको थियो। प्रभु हामी तपाईँ प्रभुसँग त्यसरी नै रहन चाहन्छौँ, तपाईँ प्रभुको वचन अनुसार स्थिर रहन चाहन्छौँ। तपाईँ प्रभु हामी प्रत्येकलाई सहायता गर्नुहोस्, आशिषले भरिपूर्ण पार्नुहोस्। तपाईँको वचन अनुसारको जीवन जिउन, तपाईँको भयमा, तपाईँको डरमा, तपाईँको भरोसामा हिँड्न हामीलाई सिकाउनुहोस्, सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद दिन्छौँ, सम्पूर्ण धन्यवाद बिन्ती प्रार्थना प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी आशिष मागौँ। पहिला सबैजनाले हाम्रो हात उचाल्नेछौँ, आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै छिमेकी परिवार, विश्व मण्डली परिवार, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you. हुन्छ, वचन यहाँनिर सकिएको छ। परमेश्वरलाई म धन्यवाद दिँदै थिएँ, किनभने जुन प्रकारले परमेश्वरले हाम्रो जुममा एउटा भिजन दिनुभएको छ, त्यो भिजन चाहिँ वास्तवमा सुरुमा मलाई दिनुभएको जस्तो लाग्दै थियो। त्यसैले गर्दाखेरि पुस्तकहरूको सिरिज रूपमा हामी प्रचार प्रसार गरिराखेको अवस्था छ र त्यो भिजन चाहिँ वास्तवमा परमेश्वरबाटै आएको भिजन रहेछ भन्ने कुरा महसुस गरेँ मैले। किनभने त्यसपछि आएर अलमोस्ट सबैजनाले वचन भन्नेहरूले एउटा एउटा लाइन पक्रिँदै गरेको देख्दाखेरि एकदम खुसी लागेको छ। धेरै जसोले अब सिरिज रूपमा नै भन्छु म पनि भनेर यो बाइबलका कुराहरू सिद्ध्याउने, बाइबलको व्याख्याहरू यो जुम सङ्गतिबाट बाइबलको व्याख्याहरू सिद्ध्याउने एउटा मिसन, एउटा 66 पुस्तकको एक्सप्लेनेसन गरिसक्ने मिसन परमेश्वरले दिनुभएको जस्तो अहिले मलाई क्लियर क्लियर हुँदैछ। त्यसै कारण हामी भाग भाग गरेर सिरिज सिरिज गरेर हामीहरू गरिरहेका छौँ र हामीले कति पुस्तक सकिसकेका छौँ। यता याकुबको पुस्तक लोक भाइले सिद्धाउन लागेको छ। त्यस्तै गरिकन हाम्रो पास्टर सन्त चौधरीले पनि, अनि त्यस्तै आज सानुले पनि सुरु गरेको छ।
त्यस्तै गरिकन एस्तरको पुस्तक गुरुआमाले सकिसकेको छ। भनेपछि अरू पुस्तकहरू कतिपय मबाट पनि कति 10वटा जति पुस्तकहरू सकिसकेको छ। उत्पत्ति, प्रकाश, एफिसी कति पुस्तकहरू सकिसकेको छ। र त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ। र यो भिजन, यो जुम सङ्गति चाहिँ ठिक प्रकारको भिजन, परमेश्वरको भिजन, परमेश्वरको दर्शनमा चलिराखेका प्रमाणहरू कतिपय अवस्थामा म यो महसुस गर्छु। किनभनेदेखि आजको वचनलाई नै तपाईँ हेर्नुहोस् कि आजको वचनले के भन्छ भने सफल मान्छे कसरी हुन सक्छ त परमेश्वरको आँखामा भन्दाखेरि जो मान्छे रातो दिन परमेश्वरको के गर्छन् त, परमेश्वरको वचनमा नै मनन गरिरहन्छ रातो दिन। हामीहरू रातमा पनि गरेका हुन्छौँ, दिनमा पनि गरेका हुन्छौँ। कतिजना थाकेर दुःख पाएर वचन सुन्दा सुन्दा कान किराले खाएर गइसकेका हुनुहुन्छ। तर यो चाहिँ चाल्नु हो के चाल्नु, जस्तो सुकै परिस्थिति आए तापनि कतिपय अवस्थामा तपाईँ हामी मान्छे हो, कतिपय अवस्थामा कसैदेखि कसैको चित्त नबुझेको नि हुनसक्छ, होइन? कतिपय अवस्थामा के हुनसक्छ, त्यस्तो सानो सानो कुरालाई लिएर सङ्गति नै छोडेर जानेहरू पनि हुनुहुन्छ होला। तर त्यस्ता साना साना कुराहरू अथवा ठुलै कुराहरूमा पनि परे पनि, झगडै परे पनि वचन चाहिँ छोड्दिनँ, सङ्गति छोड्दिनँ भनेर बस्ने मानिसहरू पनि हामीहरू छौँ होला। त्यसले गर्दा परमेश्वरको वचनले के भनिरहेछ भने रातो दिन, रातो दिन, एउटा शनिबार एक दिन मात्रै भनेको होइन नि त परमेश्वरको वचनमा, होइन? शनिबार एक दिन, आइतबार एक दिन, फुर्सद भएको दिन मात्रै भनेको होइन नि त, रातो दिन। त्यसकारण हामी अहिले दिनमा छौँ, एका बिहानै सुरु भएको छ, दिन सुरु भएको छ। अनि अहिले बिहान जुन वचन सुन्छौँ हामी, त्यो वचनले हामीलाई दिनभरि खुराक मिल्छ। बेलुका भएपछि फेरि सुन्छौँ, त्यसले पनि हामीलाई खुराक मिल्छ। त्यसले गर्दा हामी रातो दिन वचनमा नै मनन गर्नलाई परमेश्वरको वचन अनुसार, परमेश्वरको भनाइ अनुसार, परमेश्वरले दिएको आदेश अनुसार हाम्रो जीवन चलिरहेछ, तपाईँको जीवन पनि चलिरहेछ। आमेन। त्यसैले गर्दा रातो दिन भनेको कारण त्यो फुर्सद भएको बेलामा मात्रै होइन, तर रातो दिन शनिबार अथवा आइतबार मात्रै होइन, तर रातो दिन। त्यसले गर्दाखेरि चाहिँ हामी यसरी परमेश्वरले भनेको मार्गमा हिँड्न पाइराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। कतिपय अवस्थामा हामी वचन बुझ्दैनौँ होला, त्यो आफ्नो ठाउँमा छँदैछ, किनभने परमेश्वरको वचन, सम्पूर्ण परमेश्वरको वचन कसैले पनि बुझ्न सक्दैन। तर जति मेरो दिमागले भ्याउँछ अर्थात् जति परमेश्वरले मलाई बुझोस् भन्ने चाहनुहुन्छ, हामी त्यति मात्रै बुझ्छौँ। प्रियजनहरू, तपाईँले अलिक कम बुझ्नुहुन्छ भने तपाईँलाई त्यति नै परमेश्वरले बुझेको चाहनुहुन्छ। त्यसकारण जति हामी बुझिराखेका छौँ त्यसलाई वृद्धि त्यहीँबाट परमेश्वरले गर्न चाहनुहुन्छ। हुन्छ, यो बारेमा भोलि पनि हामी यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। र यो वचनलाई सबै कनेक्सन भएर बसेका छन् वचनहरू एक आपसमा। अहिले सानो मायाले भनेको कुराहरू र भोलिका कुराहरू अनि यी सबै कुराहरूमा कनेक्टेड भएका छन्। त्यसकारण वचन भन्ने मानिसले पनि यो वचन, यो अहिले सानो मायाले भनेको वचन होइन नि, यो त परमेश्वर बोल्नु भएको हो। परमेश्वर बोल्नु भएको कुराहरूमा तपाईँसँग परमेश्वर बोलेको कुरामा के कनेक्सन छ त, के कसरी जोडिएको छ, यो पनि कुराहरू हामी वचन भन्नेले विचार गर्दै प्रार्थना गर्दै हामी अगाडि बढ्नेछौँ। हुन्छ, यो आत्मिक सङ्गति परमेश्वरले दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन्छु। वचन बोल्ने सानो माया मात्रै होइन, सम्पूर्ण वचन बोल्ने, टिचिङ गर्ने सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। सिरिज रूपमा हामी एउटा मिसन लिएर अगाडि बढेका छौँ। भजन सङ्ग्रहको मिसन लिएर अगाडि बढ्नु भनेको अब कति हप्तासम्म लाग्छ होला त, यो विचार गर्नुहोस्। कति लामो मिसन सानो मायाले पक्रेको छ। भजन सङ्ग्रहलाई सिरिज रूपमा एकबाट सुरु गर्छु भनेपछि 150सम्म पुग्दा कहिलेसम्म सिद्धिन्छ होला? कति पट्यार लाग्दो छ नि त, होइन? पट्यार लाग्दो छ। अब हाम्रो पास्टर सन्तको त भर्खरै अब सिद्धिन्छ, पट्यार लाग्दो छ नि त यो त भजन सङ्ग्रह त। तर यो पट्यार लाग्दो लामो मिसन मेरो जिन्दगी भएसम्म गरिरहन्छु। त्यो चाहिँ एउटा ढुक्क हो नि त। सिद्ध्याउने छिटो हतार छैन नि, मलाई पनि सिद्ध्याउने हतार छैन नि, तर चाहिँ पट्यार लाग्दो हुँदैन हामीलाई जब हामी परमेश्वरको वचनमा भित्र जान्छौँ भनेदेखिलाई। यो कहिले सिद्ध्याएर त्यो सिद्ध्याउँ त्यो सिद्ध्याउँ हुँदैन। त्यसकारण असल प्रकारले गरौँ। अनि लामो खण्ड यानि कि लामो उहाँले लिनुभयो भजन सङ्ग्रह पुस्तक 1 देखि 150 अध्यायसम्म रहेको। त्यस कारणले गर्दा धेरै धेरै राम्रो लाग्छ, खुसी लाग्छ। धैर्यता यसबाट हामीलाई प्राप्त हुनेछ। कहिल्यै पनि यो नहोस् कि मैले कहिले सिद्ध्याउने होला। तैँले कहिल्यै सिद्ध्याउनु पर्ने छैन। जब परमेश्वरले नै तपाईँसँग यसरी बोल्नु भएको छ भने, जब परमेश्वरले तपाईँसँग बोल्न सिद्ध्याउनुहुन्छ, तब मात्रै तपाईँको सिद्धिनेछ मिसन। आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। र अब हामी प्रार्थनाको विषयमा जानेछौँ र आशिषको विषय जानेछौँ। अनि यो आशिष माग्ने विषय चाहिँ म पास्टर सन्तलाई दिउँ कि भन्ने ठानेको थिएँ, तर उहाँको अब बन्द भएको हुनाले पास्टर सन्तभन्दा अलिक पर कता हुनुहुन्छ र बोलाउँदा बोलाउँदा कि भनेर अनि म आफै गरेँ। अहिले चाहिँ अगुवाई भइरहेको थियो पास्टर सन्तलाई आशिषको प्रार्थना गरिदिनुहोस् भन्नलाई, तैपनि यसो हेरेको रहेनछ। अनि फेरि पछि चाहिँ फुत्त निस्किनु भएछ। ल ठिक छ, एनिवाइज ल धेरै धेरै धन्यवाद दिन्छु। अब हजुरहरू बोल्नुहोस्, ल हजुरहरूको पालि।
हुन्छ, जय मसीह। गुरुमा म सुनिरहेको थिएँ, अब यता थिएँ अब गरेर भिडियोको, अनि सुनिरहेको थिएँ म सबै। सानो मायालाई धेरै धेरै धन्यवाद। प्रभुले जुन अगुवाई गर्नुभयो, लामो पुस्तक छान्नलाई परमेश्वरले अगुवाई गर्नुभयो, धेरै धेरै धन्यवाद। अब हतार गर्नु हुँदैन, लामो छ, छिटो सिध्याउनु हुँदैन। गुरुबाले पनि भनिसक्नुभयो, मैले पनि भन्न खोजेको त्यही थिएँ, हतार गर्नु हुँदैन, बिस्तारै तरिकाले बिस्तारैसँग कतिसम्म जान सक्छ। राजाको वचन साँच्चै धेरै राम्रो, हामीले दिनरात मनन गरिराखेको छौँ, बिहान पनि बेलुका पनि यस्तो राम्रो जुम सङ्गति दिनुभयो। परमेश्वरको योजना र इच्छा नै हो। अब म पनि जोडेको थिएन, एक दिनको समयमा अब हाम्रो ममिता बहिनीले आज सक्दिनँ गुरुबा, तपाईँले मेरो यसो गरिदिनुहोस् भनेर भन्नुभयो, अनि जोडियो। त्यहाँदेखि म छोडेको छुइनँ र छोड्ने पनि छैन, जहिले पनि हामी साथमा जान्छौँ, गुरुबासँग हामी सिक्दैछौँ। अब म पनि अब तीतसको किताबबाट गर्दैछु। अब लास्ट एउटा छ, 16 देखि 17 पद एक अध्याय सकिन्छ, अब आउने अर्को हप्ता, अनि त्यसपछि दुई अध्यायलाई सुरु गर्छौँ। अब नसिकेका कुरा गुरुबाले हामीलाई सिकाउनुहुन्छ। ठिक छ सानो मायाले धन्यवाद। हामीले दिनरात वचनमा रहनुपर्छ, त्यति मात्रै होइन, हामी आज्ञाकारी हुनुपर्छ। मनन र चिन्तन गर्ने र मात्रै पुग्दैन, त्यो वचन अनुसारको हामी जीवन पनि जिउनुपर्छ, आज्ञाकारी हुनुपर्छ, अनि मात्रै हामीलाई फल मिल्छ। वचनले नै हामीलाई पोषण दिन्छ। जसरी अब रुखलाई, खोलाको किनारमा भएको रुखलाई त्यो जल पानी सबै कुरो पोषण मिल्दछ र त्यो हरिया भरिया हुन्छ। अनि हामी वचनमा दिनरात मनन गर्छौँ, चिन्तन गर्छौँ, आज्ञाकारी गर्छौँ, त्यो वचनले हाम्रो आत्मिक रूपमा पोषण दिँदछ, अनि हाम्रो आत्माहरू बलियो हुन्छ, अनि हामी बलिया हुन्छौँ, अनि बढ्दै जान्छौँ, हरिया हुन्छौँ, हाम्रा अनुहारहरू चम्किला हुन्छ है भन्ने कुराहरू हामी सिक्छौँ यस खण्डबाट। त्यसकारण अनि जे पनि गर्छौँ हामी सफल हुन्छौँ भन्ने कुरा, सफलता पाउनु भनेको हामी परमेश्वरसँग सधैँ रहनु, स्वर्गीय इनाम पाउनु, यो हो सफलता। हाम्रो स्वर्गीय इनाम पाउनु नै हाम्रो सफलता हो, जुन मुकुट परमेश्वरले राखिदिनु भएको छ। ठिक छ, मैले आशिष पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद, साथै सानो मायालाई पनि धन्यवाद। परमेश्वरले यसरी नै अगाडि बढाउँदै लानुहोस्, आशिष दिनुभएको होस् भन्ने म चाहन्छु। धन्यवाद। आमिन।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो पास्टर बालाई हामीले पाउँदाखेरि मलाई ढुक्क भएको छु। तपाईँहरूले विचार गर्नुहुन्छ होला, मङ्गलबारको बिहान जसको वचन राखेको हुन्छु, मैले चाहिँ ढुक्क भएको हुन्छु कि यो मान्छेले मिस गर्दैन। मङ्गलबार म अन्त बोल्न जान्छु अनि त्यो दिन चाहिँ मैले भ्याइनँ गुरुबा भनेर भनिदियो भने मलाई एकदम अब दुईटा बन्न सक्दिनँ म, एउटै समयमा पर्छ। अनि त्यसले गर्दा प्रायः जसो मैले लोक भाइको राख्ने गरेको थिएँ। अब पास्टर सन्तको पनि म अलि ढुक्क हुँदैछु, यो दिन चाहिँ यो मान्छेले डाटा लिएर भए पनि गर्छ है भन्ने चाहिँ मलाई भित्र परिरहेको छ कि अर्को एउटा साथी, राम्रो साथी थप्दै हुनुहुन्छ है परमेश्वरले भनेर, त्यो चाहिँ एकदम मलाई खुसी लागिरहेको छ। र धेरै धेरै धन्यवाद। यस्तै गरिकन धेरै पास्टरज्यूहरू जोडिनुहुन्छ कि भन्ने हामी प्रार्थना गर्छौँ, आराधनाको पनि सम्झिन्छौँ, किनभने हामीहरूले एकदमै निस्वार्थ भएर परमेश्वरको वचन र आराधनामा, प्रार्थनामा हाम्रो अरू के छ र होइन, प्रार्थना, आराधना, वचन, तिनवटा कुरामा हामी अरू केही, हामी यो जुम सङ्गति अरूको मात्रै आधी घन्टा अगाडि खुल्छ, हामी त्यो पनि खोल्दैनौँ, ठिक्क 5 मिनट अगाडि खोल्छौँ। अनि त्यसपछि अरू कुरा गर्न पनि भ्याउँदैन, सञ्चय छ के छ यताउता अरू कुराहरू केही हुँदैन, मात्र तिनवटा कुरा हामी फोकस गर्छौँ, प्रार्थना, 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 प्रार्थनामा त हामी सेयरिङ गर्छौँ, नो प्रब्लम, प्रार्थना, अनि त्यसपछि आराधना, त्यसपछि वचन, यही नै बिब्लिकल छ कि यही कुरामा हामी फोकस गरिरहेछौँ। कसका के कमजोरीहरू होलान्, कसका के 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 बिग्रेकाहरू होलान्, कसले कसलाई मन पर्दैन होला, नेभर माइन्ड, कसले कसलाई कसैको अब बिचमा मनमुटाव पनि छ होला, यो सङ्गतिको बेलामा त्यो सबै गन्नु हुँदैन के।
सङ्गतिको बेलामा त तिनवटा मात्रै चिज गर्नुपर्छ, एउटा चाहिँ प्रार्थना, आराधना र वचन, तिनवटा मात्रै गर्नुपर्छ, अरू चिज गर्न हुँदैन। यही कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। त्यस कारण कतिजनाहरू चित्त नबुझेर नआउने पनि हुनसक्छ, त्यो चाहिँ बच्चा बच्चीको जस्तो लाग्छ मलाई। किनभने हामी यदि निस्वार्थ छौँ भनेदेखि हामी निरन्तर जोडिनलाई केले रोकेको हुन्छ र, होइन? त्यसले गर्दाखेरि धेरै धन्यवाद दिन्छु हाम्रो पास्टर सन्तलाई पनि, एउटा खम्बाको रूपमा तपाईँहरू उभिरहनु भएको छ। बबिता हुनुहुन्छ, यस्तै गरी सानो माया पनि निरन्तर सङ्गत, अनि पास्टर सन्त अनि अरू अरू पनि जोइन हुँदै हुनुहुन्छ एकदम खम्बाको रूपमा। रवि भाइ हुनुहुन्छ। अनि एकदमै चाहिँ के भनेदेखि तपाईँहरू सीता रमतेल पनि कता कता हराउँछ, सीता त हराउँछ, त्यो त बच्चा जन्मेपछि के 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 भइरहन्छ होला थाहा छैन। त्यो तर पनि हामी यति खम्बाको रूपमा परमेश्वरले के गर्नुभएछ, जोडिरहनु भएको छ। त्यसमाथि पनि मोहन दाई त हाम्रो सबैजनाको चाहिँ के भनेदेखि अभिभावकै हो। मोहन दाई त अब अभिभावकै हुनुहुन्छ। त्यसले गर्दा कहिलेकाहीँ वचन भन्नलाई मिलेन भने मोहन दाई ल ल वचन भनिदिनु पर्यो भने हुन्छ भनिहाल्नुहुन्छ, होइन? त्यसले गर्दा एउटा भरोसाको यो चाहिँ जुम सङ्गति भनेपछि सबैले काम पाएको, सबैले भाग पाएको, सबै भाग पार्टी चाहिँ कसैलाई पनि हामीले यहाँ सुनेर मात्रै राखेका हुँदैनौँ। तर कोही कोही त हुनुहुन्छ नयाँ नयाँ, तपाईँहरू के गर्न सक्नुहुन्छ हामीलाई थाहा नभएसम्म त्यस्तो भएको हुन्छ। तर हामीले सबैलाई हामीहरूले रोटेसन गरेर सबैको एक हप्तामा 28 जनाको नाम आउँछ। एक मेरो अलि बढी आउँछ, किनभने अब यो कलेज चलाउनु परेको छ, कोर्स सिद्ध्याउनु परेको छ, मलाई बोल्न नसके पनि बोल्नु परेको छ, किनभने यो बिटिएसको कोर्सहरू पनि यही भित्र परेको छ। त्यसले गर्दा 3 वर्षभित्रमा कति कुरा सिद्ध्याउनु परेको छ। त्यसले गर्दाखेरि त्यो मेरो अलिक बढी छँदैछ। तर चाहिँ अब के भनेदेखि बिस्तारै बिस्तारै सबैको हुँदछ बिहान बेलुकै। त्यसले गर्दाखेरि सबैले अभ्यास गर्ने ठाउँ पनि पाएको छ, किनभने यो तालिम केन्द्र हो। अनि यसको लागि हामीलाई धेरै धन्यवाद दिन्छु परमेश्वरलाई, यहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। हुन्छ, फेरि पनि यहाँहरू बोल्न सक्नुहुनेछ। हुन्छ, समय यहाँहरूको लागि।